नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। म चाहिँ आज धेरै दिन पछाडि यो कोदोको ढिँडो र तपाईको चाहिँ खसीको मासुको भिडियो लिएर आएको छु। यसो खाएको भिडियो हेरिसक्नु भएपछि यसो प्रतिक्रिया दिनु होला, कहाँदेखि हेर्नु भएको छ यसो कमेन्ट पनि छोडिदिनु होला भन्दै सुरु गरेँ है त। यो चाहिँ तपाईँको खसीको मासु भइहाल्यो। यहाँ एक बाल्टी मोही छ है त। अब सेलायो, यसो भन्दै अब सुरु गरेँ है। यो अचार, मुलाको अचार पनि छ।
यो पनि छ यो पनि देखाउनु।
यो चाहिँ किन देखाउनु पर्यो, यो पर्दैन।
ए यो स्पेसल यो बनाएको
ल ल है त, सुरु गरौँ है। आज मासुबाटै सुरु गरौँ।
हो। नमस्ते, मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज म चाहिँ यो कोदाको ढिँडो र लोकल खसीको मासु, यस्तो खालको लोकल खसीको मासु कि माल्टाको लोकल गाईको मोही यस्तो हुन्छ कि चाहिँ टक्क सुरु गर्न गइरहेको छु।
दामी खतरा भएछ। ल दाइ, ल खानु खानु धेरै हाल्नु
सबैले हेर्ने होला, मन पर्ने होला। यो हामीले चाहिँ माल्टाको सबै लोकल कोदो चाहिँ यो इटालीमा फलेको कोदोको छ अरे, साह्रै मिठो रहेछ है। आज चाहिँ हाम्रो छुट्टीको दिन, सन्डेको दिन, अब कहाँ जाने त भन्दा साथीहरूसँग बसेर टक्क लगाएर खानु प्लान छ। साह्रै मिठो छ। ढिँडो अलिक चिसो भयो खानेले गर्दा अलिक गरी
भयो त, धेरै नबनाउनु यार, चुलो खानु न। यो मोबाइलको चाहिँ तपाईँको पहिले सेटसँगै भएको स्क्रिन चाहिँ फुटेर तपाईँको नयाँ चेन्ज गरेको थिएँ, एकदम क्लियर नआउँदो रहेछ, कस्तो बाफ बसेको जस्तो हुँदो रहेछ कि। दामी भएछ मोटाउनु त यार।
एकदमै फ्रेस छ है मोबाइलमा।
तर हड्डी बेसी भयो।
है ढिँडो त राम्रो सेलाइहाल्ने हेर्नु मोही छ है।
मासु हान्नु पऱ्यो दाइ, मासु खोइ त मासुै छैन यार पक्ने।
त्यो हाल्नु हुँदैन, हड्डीहरू छ।
तर सुप चाहिँ खतरा भएको छ, मासु अलिकति हड्डी बेसी भएछ हाम्रो। त्यो हेर्नु त मासु,
के भिडियो बनाएको हड्डी बनाएको भिडियो बनाएको नि
हेर्नु दाइ मासु।
हजुर। हाल हाल साह्रै मिठो भएछ है
गजब भएको छ नि।
लोकल कुखुराको, लोकल खसी, लोकल खसीको मासु होइन, लोकल मोही
बडा गजब भयो।
मोहीमा दाइ बनाएको।
खतरा भएको छ यार।
चक्क पिरो चस्का है, पिरो चस्का सरक्क हुँदाखेरि मोहीले चक्क खायो, ट्याक्कै घरकै गाउँकै आएर त्यसले सस्तो खाइन त। यो ढिँडो छिटो छिटो भनेको त्यो पो रहेछ है, छिटो छिटो भनेको त्यो पो रहेछ, सिलाइमा मिठो हुन्छ है।
मिठो त मिठो हुन्छ ढिँडो होइन,
के भइरहेको जान्छ तान्न गाह्रो।
सेलाएपछि चबाउनु पर्छ क्या।
अँ खास ढिँडो खाने त्यो रुल हुन्छ कि होइन, पक्का त मुखमा पक्का हाल्छ स्वात्त निने होइन, चबाउनु पाइएन होइन।
यस्तो बवाल भएको छ यार।
आज सोचे जस्तै भएन, एउटा गेम पनि जित्नु पाएँ, क्या मजा आउँछ। तर हिजो मैले जितेको नि एउटा गेम थाहा छ, कति सेन्टको भन, 5 सेन्ट लगायो, 17 सेन्ट जित्छ। गेम पाँचवटा जिताएर नि फेरि पाँचवटा गेम
तपाईँले त जितिरहन्छ त।
8 बजे नभएको त्यसो गर्ने हो नि।
सरी।
मलाई त एउटा सिकाएको छ कि ट्रिक होइन, तर त्यसले ट्रिक सिकाउँदाखेरि के सिकाएको छ भने बाटो के गरेर आएको छ भने त्यसले ठुलो पैसा नहाल्नु, ठुलो पैसा हालेपछि गएछ त त्यसो सिकाउँदा है। अनि भात हाल्दैन मिठो मलाई, भात पस्नु हात दुखा छ।
हालेर खान्न।
अँ हात दुख्छ
कस्तो म यहाँ भिडियोमा छु।
र
उताबाट त्यो अर्को हातले गर्नु न, कि त्यो पनि जुडो हो?
भात भात खाएको जस्तो हुँदैन, तिमीले खायो
थोरै हाल्दैन, जुडो हो र त्यो हात।
यो है ल हात धोएर
म त नखाने।
क्या मजा आयो, साह्रै मजा आयो। अघि खानु भएको थियो खानु मलाई भात 9 बजे।
तपाईँहरू
भात चाहिँ
रहरले खानुहुन्छ ढिँडो होइन, त्यही भएर।
होइन, मनपर्छ मेरो, मलाई साह्रै मनपर्छ। कति धेरै खाएको मान्छे भने मलाई भन, आमाले हाम्रो आमाले।
हस् त, धन्यवाद। हल्ला अलिकति धेरै भए जस्तो छ, सरी है त्यसको लागि।